ल भ्याकुम क्लिनर तपाईँहरूले धेरै खालको हेर्नुभयो होइन, सानो ठुलो थोरै तान्ने धेरै तान्ने, त्यो भ्याकुम स्टाइलको ल्यायो तान्दै तान्दैन, मरिजाउँ तान्दैन होइन। अनि ढुक्क तपाईँहरूलाई टेन्सन भइरहेको हुन्छ। म तपाईँलाई एउटा कुराको के ग्यारेन्टी गरिदिन्छु भने यसले ढुङ्गा यत्रो यत्रो छिर्ने जति सबै कुरा तानिदिन्छ, तानेन भने पैसा फिर्ता। यहाँ हेर्नुहोस् है त, हामी तपाईँलाई देखाउँछौँ, यो सोकानी कम्पनीको लिएर आएको छौँ हामीले। यसमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ 25 लिटरको ड्रम पाउनुहुन्छ है। जतिसुकै फोहोर भए पनि तपाईँले यसमा राखेर चाहिँ मजाले तान्न सक्नुहुन्छ। कसरी तान्छ हेरिहालौँ, अरू धेरै कुरा के गर्नु, तपाईँलाई यो ढुङ्गा छ नि चिप्स, यो पनि तान्ने कुराको ग्यारेन्टी गरिदिन्छु म, तानेन भने पैसा फिर्ता। यहाँ हेर्नु होला, यसमा चाहिँ तपाईँको सबै डिटेल्स यहाँ छ, कति सय वाट के भनेर। 3600 वाटको छ, 25 लिटरको पाउनुहुन्छ। यसमा चाहिँ फिल्टर पाउनुहुन्छ भने ड्राई तपाईँले चाहिँ पानी पनि यसबाट तान्न सक्नुहुन्छ है। सो that एकदमै बेस्ट दामी रहेको छ। म तपाईँलाई यो कुराहरू पनि तानेर देखाइदिन्छु। घरको यत्तिको तान्नु भनेर तपाईँ ढुक्क हुनुहुन्छ होला कि यसले तान्छ भनेर होइन। यसको लागि तपाईँले पाउनुहुन्छ यो। अनि यसको भित्र अरू मेटेरियलहरू पनि छ। यहाँ हेर्नु होला, यहाँ अहिले चलिहाल्यो, यो कत्रो पावर छ भन्ने कुरा पनि तपाईँलाई देखाइदिन्छु। यहाँ हेर्नुहोस्, यहाँ लाइन आएको पनि तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँ तलको मेटेरियल पनि यस्तो छ, यो सब फिल्टर हो। अनि यहाँ तपाईँले यसमा चाहिँ के के पाउनुहुन्छ भने यो ठुलो फिल्टर हो, यसबाट माथि चाहिँ धुलो आउँदैन, यसलाई टक्क टक्क टक टकाउने, धुलो पनि धेरै उठ्दैन, पानी हालिदियो भने बास सफा। यहाँ तपाईँले पाउन सक्नुहुन्छ यो कुना कुनाको फोहोर सफा गर्नको लागि। यसमा तपाईँले चाहिँ यसरी तल अझै मजाले कपालहरू तान्नको लागि पनि बेस्ट सक्सन यसमा पाउनुहुन्छ। अनि त्यसै गरी तपाईँले यहाँ पाउन सक्नुहुन्छ माथि फ्लोरहरूको तान्न, अनि भित्र कुना कुनाको तान्नको लागि यसले। र यो बिग्रियो भने यो मुड्काहरू यहाँ हाल्नको लागि, यो चाहिँ यहाँ हालिसकेपछि सर्छ है। तपाईँहरूले यसरी धेरै कस्नु पनि पर्दैन। अहिले म तपाईँहरूलाई यसो देखाइ मात्र दिन्छु। तपाईँले यो हाल्नुभयो भने यो चाहिँ जहाँ पनि हिँडाउनको लागि सजिलो हुन्छ। जस्तै यसो गरेर हिँड्छ भने होइन, सजिलो हुने भयो। यसलाई के गर्ने भन्दाखेरि सजिलो छ फिटिङको लागि पनि। यहाँबाट तपाईँले ट्याक्क यहाँनिर मुख छ, ल यति गरिदिएपछि फुल ल यहाँनिर देख्न सक्नुहुन्छ। धेरै ठुलो आयो भने यहाँ अड्केर बस्छ है, यो यसबाट छिर्ने जत्रो पनि छिर्छ यसले। सो अलिकति यहाँनिर चाहिँ कस्तो हुन्छ भने आएर यहाँ ठोकेर यताबाट आयो भने डाइरेक्ट यसलाई दुलो पार्दैन, नत्र यसलाई दुलो पारिदिइहाल्छ। त्यही भएको भएर यसमा जत्रोसुकै सामान पनि तान्छ। यसलाई चाहिँ सजिलो गरी यसरी टक्क राख्ने, एकचोटि होइन एक महिनाभरिको फोहोर एउटा पोको बनाएर चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। ल यति भयो। अब के के तान्छ, कसरी कसरी तान्छ भनेर म देखाइदिन्छु। यसलाई चाहिँ अब तपाईँहरूले यो पनि एक डन्ठी कसैलाई हान्नुभयो भने पनि केही हुँदैन। यसमा चाहिँ यसरी लक सिस्टम हुन्छ। अब तपाईँले यहाँबाट लाउन सक्नुभयो, यहाँ हेर्नु होला, यसरी लाउने। यहाँ तपाईँले चाहिँ अड्काउने कुराहरू यहाँ पाउनुहुन्छ।